हामी सबैजना चाहिँ आज परमेश्वरको निम्ति अनि सङ्गति आराधना अनि परमेश्वरलाई उचाल्नको निमित्त हामी यहाँ सबैजना उपस्थित भएका छौँ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्ग हिँड। प्रतिज्ञाको देश अधिकार गर्ने उहाँले तिमीलाई उचाल्नुहुनेछ अनि दुष्टको विनाश तिम्रा आँखाले देख्नेछौ। आमेन। स्तुति प्रशंसाको भागमा ज्योति बहिनीलाई चाहिँ।
सब प्रभु येशू ख्रीष्टको नाउँमा सबलाई जय मसीह।
जय मसीह।
सबलाई धन्यवाद। भजन सङ्ग्रह 150 को 6 पदमा लेखिएको छ कि सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको के गरोस् त?
प्रशंसा गरौँ।
परमप्रभुको के गरोस्? भनेपछि हामी त सास हुने हरेक प्राणी भन्दा पनि हामी त सर्वश्रेष्ठ प्राणी हो। यर्मिया 33 को 3 पदमा पनि लेखिएको छ कि मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका ती गहिरा र गुप्त कुराहरू चाहिँ म तँलाई के गर्नेछु त? बताउनेछु। र परमेश्वरले हामीलाई हर बखत चाहिँ भन्नुहुन्छ कि मलाई पुकार, मलाई पुकार, ताकि म तँलाई चाहिँ के दिनेछु त? जवाफ दिनेछु। हामीले के मात्र गर्नु पर्यो त? परमेश्वरलाई हामीले हर समय चाहिँ परमेश्वरलाई पुकार्न पर्यो।
लाग्छ, नाच्न मन लाग्छ, त्यसको निम्ति गाउन मन लाग्छ, त्यसको निम्ति नाच्न मन लाग्छ, त्यसको निम्ति गाउन मन लाग्छ, त्यसको निम्ति नाच्न मन लाग्छ। येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति।
प्रभुको आराधना। अनि यसरी
हृदय खोली चढाउँछौँ ईश्वर तपाईँलाई, अर्पन्छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौँ भक्ति, सबै थोक तपाईँलाई। अर्पन्छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई।
टपिक एकदमै महत्त्वपूर्ण, सबैले एक दिन देख्नेछौँ, अवश्य देख्नेछौँ। आमेन। यो हो पुनरुत्थान। आमेन।
आमेन।
अनि पुनरुत्थानलाई हामी चाहिँ अनि इङ्ग्लिसमा हामीले भन्दाखेरि चाहिँ हैन रिजरेक्सन भनेर भन्छ। अनि कति हामी नेपालीहरूले इस्टर डे, इस्टर डे भन्छौँ नि हैन। इस्टर डे चाहिँ हो अनि वर्ल्ड वाइड नै सबैले सेलिब्रेट गर्नुहुन्छ हैन। अनि इस्टर सन्डे भनिन्छ। अनि यहाँनिर चाहिँ रिजरेक्सन, प्रभु येशू पुनरुत्थान हुनुभएको दिनको बारेमा। अनि प्रभु येशूसँग चाहिँ स्वयं आफै मात्र पुनरुत्थान उहाँ हुनु भएन। अनि आफू पुनरुत्थान हुनुभन्दा अगाडि उहाँले चाहिँ अरू मानिसहरूलाई पनि जीवित पार्नुभएको थियो। त्यो भनेको के हो? मरेकोबाट चाहिँ जीवित पार्नुभयो। आमेन। अनि मरेकोबाट जीवित हुनुलाई नै खासमा चाहिँ के भनिन्छ?
आमेन।
पुनरुत्थान भनिन्छ। फेरि आज म वीरेन भएँ होइन, आज म मरेँ, मऱ्यो भन्नाले मेरो शरीर माटोमा मिल्यो, लाइक फर इक्जाम्पल। भोलि गएर म अर्को ठाउँमा जन्मिएँ संसारको नियमअनुसार के, यो चाहिँ पुनरुत्थान होइन। पुनरुत्थान चाहिँ जुन शरीरमा मऱ्यो त्यही शरीरमा फेरि उठ्ने। त्यहाँनिर हामी देख्छौँ नि होइन, बाइबलमा हामीले बाइबल पढेका छौँ होला, थोमा अनि अर्थात् त्यहाँनिर परमेश्वर के अरे येशू ख्रीष्टको चेलाहरू पनि कन्फ्युज भएको कुरा होइन। अनि त्यो कुराहरू हामीले देख्छौँ नि, दोधारमा परेको, दुविधामा परेको, हो कि होइन, हो कि होइन। स्वयं प्रभु येशूले त त्यो हुन्छ नि, त्यो हातको प्वालै लछाम म येशू हुँ भनेर भन्दाखेरि अनि मात्र विश्वास गरेको कुरा। पुनरुत्थान भन्ने बित्तिकै चाहिँ एकपल्ट मरेर मानिस चाहिँ एकपल्ट के मरेर फेरि जीवित भएर उठ्नुलाई चाहिँ खासमा पुनरुत्थान भनिन्छ। अनि हामी वचनबाट हेर्नेछौँ, येशू ख्रीष्टसँग चाहिँ आफू मात्रै जीवित हुने शक्ति थिएन, तर अरूलाई पनि जीवित पार्ने शक्ति थियो र छ पनि।
आमेन।
आमेन। अनि त्यो दिन हामीले अवश्य देख्नेछौँ, जजमेन्ट डे अर्थात् त्यो दिन अवश्य आउनेछ।
आमेन।
अनि बाइबलले भन्दछ त्यो दिन जब येशू ख्रीष्ट आउनुहुन्छ, सुरुमा चाहिँ प्रभु येशूमा विश्वास गरिएकाहरू बिउताइनेछन्। बिउताइनेछन् भनेको चाहिँ जो प्रभु येशूमा विश्वास गरिसकेर उहाँहरू शरीर माटोमा मिल्नुभयो, उहाँहरूको शरीर, तर आत्मा त मर्दैन नि त होइन। जजमेन्ट डे अर्थात् न्यायको दिन त अझ आउनै बाँकी छ होइन। अनि त्यो दिन चाहिँ सबैजना बिउताइनेछन्। त्यसपछि असल र दुष्ट बिउताइनेछन्। असल र दुष्ट भन्नाले चाहिँ हामीहरू, बुझ्दै हुनुहुन्छ, अर्थात् संसारमा अरू बाँकीहरू। यो कुराहरू हामी वचनमा हेर्नेछौँ, लुका 7 अध्यायको 11 देखि 17। अनि उहाँले चाहिँ यी सबै कुरा जब जीवित पारेको कुराहरू चाहिँ हामीले देख्छौँ नि, यो चाहिँ सब हाम्रो निम्ति चाहिँ इक्जाम्पलहरू हुन्। केहरू? इक्जाम्पलहरू। अनि हेर है, म परमेश्वरको पुत्र म हुँ, म बाहेक अरू कोही पनि तिमीहरूलाई जीवित पार्न सक्दैन, तिमीहरूलाई जीवन दिन सक्दैन। किनभने वचनले भन्छ नि होइन, बाटो सत्य र जीवन म नै हुँ, म हुँ भनेर चाहिँ वचनमा भन्दछ, मात्र बाइबलमा म हुँ, जो चाहिँ परमेश्वरको जीवित वचन हो। अनि आउनुहोस् हामी हेर्नेछौँ लुका 7 को 11 देखि 17। आउनुभयो तपाईँहरूले पढिदिन सक्नुहुन्छ।
भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नुभएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, हे युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिँजियो। आमेन।
आमेन। यूहन्ना 11 को 38 देखि 44। ओनेगाइसिमास। अनि लाजरस चाहिँ 4 दिन अघिबाटै मरिसकेको कुरा। अब त्यहाँनिर मार्था होइन, उसका दिदीहरूले के ए अब गनाउन लागिसक्यो होला कि, there was no hope होइन, हुन्छ नि, अब आशै छैन कि है। तर प्रभु येशूले के गर्नुभएको छ हामीले देख्नेछौँ।
तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो र यो चिहान एउटा ओडारमा थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? र तिनीहरूले ढुङ्गा हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। र म जान्दथिएँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा र पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्की आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ।
आमेन। कुराहरू चाहिँ सबै इतिहास हो। अनि यहाँनिर हामीले हेर्दाखेरि यो कुनै एउटा कथा होइन क्या है, यो कुनै एउटा काल्पनिक एउटा हुन्छ नि दन्ते कथा होइन, बाइबलमा लेखिएका कुराहरू। यहाँनिर हामीले वचनमै देख्छौँ घटना र कथामा धेरै फरक छ क्या, ठिक छ नि, स्टोरी र इभेन्टमा धेरै फरक छ। अनि यहाँनिर प्रभु येशूले चाहिँ जब प्रभु येशू चाहिँ एउटा ठाउँमा शिक्षा दिँदै हुनुहुन्थ्यो, अनि यो कुरा चाहिँ अनि यहाँनिर यता चाहिँ लाजरस बितेको कुरा प्रभु येशू त्यहाँ पुग्छ। अनि प्रभु येशू चाहिँ व्याकुल होइन, त्यहाँनिर हामी देख्छौँ नि प्रभु येशू रुनुभएको कुरा त्यहाँनिर छ वचनमा, किनभने प्रभु येशूको घनिष्ठ मित्र थियो लाजरस। अनि यहाँनिर अब त्यहाँनिर विश्वास छैन, मान्छेमा आशा पनि छैन कि होइन। अब यहाँनिर 4 दिन भइसक्यो, 4 दिन अब गनाउन लागिसक्यो होला चिहानमा होइन, 4 दिन भइसक्यो। अब हामीसँग यहाँ हेर्नुहोस्, अब 4 दिनसम्म हामीले हुन्छ नि हाम्रो कोही मान्छे अब कोही बित्या छ भने 4 दिनसम्म, अब मानौँ 4 दिनसम्म पनि राख्दैन, एक रात होइन कुर्छ, भोलिपल्ट जलाइदिइहाल्छ नेपालमा, अर्थात् गाडिदिइहाल्छौँ होइन। अनि एउटा यस्तै घटना के घट्यो भने मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अनि मामापट्टिको हजुरबा एकदमै उहाँ चाहिँ पहिला चाहिँ एकदम जडिया बुढा। अनि मैले चाहिँ जहिले सुसमाचार सुनाउने कि यहाँ हेर्नु है अब यस्तो छ, प्रभु येशूमा विश्वास गरेपछि बुढा अनन्त जीवन पाइन्छ नि। अनि होइन बुढालाई भनेपछि बुढा होइन कि यसपालिको यो हुन्छ नि चौधरीहरूको चाड के रक्सी एकचोटि खान्छु अनि हुन्छ नि विश्वास गर्छु भन्ने कि बुढा जहिले त्यो हुन्छ नि स्किप गर्दै जाने कि बुढाले। अब म हेर अब यसपालि चाहिँ रक्सी खान पाउनु पर्यो, त्यसपछि म फेरि अर्कोचोटि विश्वास चाहिँ स्योर गर्छु भन्ने। यस्तो होइन, यस्तो विश्वासमा यति अगाडि बढ्नुभयो उहाँ हजुरबा, उहाँको परिवार अहिले पुरै विश्वासी हुनुहुन्छ होइन।
Amen.
अनि हजुरआमा पनि बित्नुभयो, उहाँ पनि एकदमै एकदमै के दह्रो हुनुहुन्थ्यो विश्वासमा। हजुरबा के भयो भने चर्चको एकजना विश्वासी बित्नुभयो। हजुरबा फेरि डाइरेक्ट के जोसँग जो अगाडि पहिला नेता है बुढा, पहिलाको नेता रहेछ कि बुढा, पञ्चायतकालको त्यो हर्लोवाला, जहिले गाईको उ गर्ने कि हुन्छ नि प्रचार गर्ने बुढाले। अनि के भयो भने त्यतिखेर बुढा कोहीसँग नडराउने, प्रभु येशूको बारेमा त हाम्रो बाउसँग पनि हुन्छ नि, बाउ यता पास्टर अनि बुढा उता, बाले चाहिँ समय हेरेर ठाउँ हेरेर बोल्नुपर्छ भनेर भन्ने के ससुरा बाउलाई हाम्रो बाउले। अनि म चाहिँ फेरि जहिले हजुरबाउको सपोर्ट गर्ने के, होइन हजुरबाको विश्वास राम्रो हो नि त, बोल्न त किन डराउने भनेर भन्ने। अनि बुढाले एक दिन के भनेछन् भनेर अब त्यहाँ त्यो गुरुङ त्यो मगर तिनीहरू त अलिकति त्यस्तै टाइपको हुन्छ नि त, मरेछ क्या त्यहाँ चर्चकै विश्वासी के कहाँ हुन्छ त्यो त बाँचिसक्यो नि, अब वचनले भन्छ होइन त्यो त अब पुनरुत्थान भइसक्यो, पुनरुत्थान भइसक्यो नि भनेर भनेछ कि होइन। गएर साँच्ची उनीहरूले गएर अब त्यो हुन्छ नि चिहान खनेछन् क्या, हेरेको त मान्छे शरीर त्यहीँ छ होइन। अनि बुढालाई त्यसपछि हुन्छ नि मान्छेहरूले अलिकति अब यहाँनिर चाहिँ हामीले चाहिँ समय यहाँ हेर्नुहोस् है, यो पुनरुत्थान हुने कुरा चाहिँ त्यतिखेरै हुने होइन, यहाँनिर चाहिँ समय छ, यहाँनिर हामी एकछिनमा हेर्नेछौँ, ठिक छ। अनि प्रभु येशूले यी कुराहरू जब लाजरसलाई बिउताउनु भयो, स्वयं प्रभु येशूले होइन, प्रभु येशूले पितासँग भन्दै हुनुहुन्थ्यो होइन, यहाँनिर यत्रो भिड छ हो कि होइन, भिडलाई विश्वास दिलाउनु पर्यो, प्रभु येशू म पुत्र हुँ भन्ने चाहिँ प्रमाण के अब हुन्छ नि, भन्छ नि येशू ख्रिस्टमा के प्रमाण छ, येशू ख्रिस्ट स्वयं आफै त मर्यो, तिमीहरूलाई कसरी बचाउँछ मान्छेहरूले? एउटा क्वेसन हामीलाई तेर्साउँदाखेरि हामीले जवाब दिन सक्दैनौँ, हामी हो यार है भन्ने पनि हुन्छ कतिचोटि, हो है भनिदिएपछि सकिगयो नि होइन प्रभु येशू। अब यहाँनिर हेर्नुहोस्, लाजरसलाई बिउताउने प्रभु येशू, लाजरसलाई मात्र 4 दिन मरिसकेको व्यक्तिलाई मात्र बिउताउनु भएन उहाँले। हेर्नुहोस् है, मानिसहरू विश्वास भनेको चाहिँ नदेखेको कुरामा गर्ने भरोसा, आशालाई चाहिँ विश्वास भनिन्छ। तर हामी मानिसहरू चाहिँ देखेको कुरा मात्रै विश्वास गर्छौँ। आँखाले देखे पो विश्वास हो त भन्छ होइन, नत्र के विश्वास भन्छ गाउँघरको मान्छेले होइन। यो बिरेले के के बोल्छ भन्छ कि गाउँघरमा, कहाँ हुन्छ बाजे, त्यस्तो त हुँदै हुन्न नि भन्ने मान्छे। ल यहाँनिर के हुन्छ भने यहाँनिर जब येशू आफैले नै होइन मान्छेलाई जब हुन्छ नि लाजरस जब बिउतेको कुरा त्यहाँनिर हजारौँ भिडले देख्दैछ नि त होइन। हजारौँ भिडले देख्दाखेरि त्यहाँनिर प्रभु येशूको महिमा, परमेश्वरको महिमा भएको कुरा हामीले देख्दैछौँ। आमेन। यहाँनिर चाहिँ जब प्रभु येशूले यो कुरा सुन्दै थियो, 4 दिन भइसक्यो उसका दिदीहरूले, ठिक छ नि, दिदीहरूले 4 दिन भइसक्यो, अब ऊ त गनाउन लागिसक्यो होला, होपै छैन कि, आशै विश्वासै छैन कि प्रभुमा, ठिक छ। अनि यहाँनिर चाहिँ विश्वासको कारण, अनि यहाँनिर चाहिँ प्रभु येशूले मानिसलाई के छ, मानिसलाई विश्वास दिलाउनैको कारण चाहिँ त्यहाँनिर लाजरसलाई प्रभु येशूले 4 दिन मरिसकेको व्यक्तिलाई पनि ए लाजरस उठेर बाहिर आइज। उस प्रभु येशूको चाहिँ ऊ घनिष्ठ साथी थियो, ए लाजरस उठेर बाहिर आऊ होइन भन्दाखेरि चाहिँ ऊ त्यही पट्टीमा, त्यही जुन पट्टीले बेरेको थियो। तपाईँहरूलाई एउटा नाइजेरियाको घटना याद छ कि छैन? 2001मा भएको थियो, 3 डेज 3 नाइट, एउटा पास्टर क्रिसमसको बेलामा मरेको, 3 दिन 3 रातपछि त्यहाँनिर प्रार्थना गर्दा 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 एकचोटि त्यो व्यक्ति पनि हुन्छ नि, त्यो व्यक्ति पनि जीवित भएको कुरा। हाम्रो आँखाबाट अनेक इक्जाम्पलहरू छ क्या, बट we don't trust है। हामीलाई अझ इक्जाम्पल चाहिन्छ, हाम्रो अगाडि प्रभु येशू नै आउनुपर्छ अनि मात्र विश्वास गर्छु भन्ने पनि छन्। अर्को कुरा हामीले देख्दैछौँ यहाँनिर लाजरसलाई अनि विधवाको छोरालाई मात्र होइन, प्रभु येशू स्वयं आफै पनि जीवित हुनुभयो। आमेन। प्रभु येशू स्वयं आफै पनि जीवित हुनुभयो।
Amen.
ए मानिस हो, किन पत्याउँदैनौ, किन विश्वास गर्दैनौ होइन? यहाँनिर हामी अर्को यहाँनिर हेर्दैछौँ कि येशू आफैले नै मृत्युमाथि विजय गर्नुभयो र मरेकाबाट बिउताउनु भयो। यसकारण अनि उहाँमा विश्वास गर्नेहरू पनि के हुनेछन्? बाँच्नेछन्, जीवित हुनेछन्। आमेन।
Amen.
पहिलो कोरिन्थी 15:20-23 हेरौँ। जब संसारको अन्तमा जब प्रभु येशू आउनुहुन्छ त्यतिखेर पहिले प्रभु येशूमा के विश्वास गर्नेहरू चाहिँ बिउताइनेछन्। यी कुराहरू हामीले यहाँ देख्दछौँ। प्रभु येशू पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ मृत्युबाट के हुनुभयो? पुनरुत्थान हुनुभएको कुरा, ठिक छ। यहाँनिर हामी अर्को कुरा के देख्दछौँ भने जब प्रभु येशू उहाँ चाहिँ म परमेश्वर हुँ, परमेश्वर चाहिँ जीवित हुन सक्छ भनेर उहाँ चाहिँ हुनु भएन, तर मानिस पनि जीवित हुन सक्छ। आमेन।
Amen.
उहाँ चाहिँ पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। आमेन।
Amen.
अनि उहाँ चाहिँ परमेश्वर मात्र हुनुहुन्थेन, अनि मानिस चाहिँ यसरी पनि जिउन सक्छ। अनि प्रभु येशू चाहिँ हाम्रो निम्ति पूर्ण रूपमा सिङ्गो एउटा चाहिँ उदाहरण हुनुहुन्छ, जसलाई हामीले फलो गऱ्यौँ भने, जसलाई हामीले विश्वास गऱ्यौँ भने अनि हामी पनि के हुनेछौँ? जीवित हुनेछौँ। हाम्रो पनि पुनरुत्थान हुनेछ त्यो दिन। तर त्यहाँनिर कहाँ पुनरुत्थान हुने त? दुईटा ठाउँ छ, एउटा कता छ स्वर्ग छ, अर्को कता छ नर्क छ। यहाँनिर हामीले तुरुन्तै देख्नेछौँ यी कुराहरू, ठिक छ। यहाँनिर जब प्रभु येशू ख्रीष्ट तपाईँलाई मलाई पनि पुनरुत्थान गर्न सक्नुहुन्छ भने उहाँ आफै पनि पुनरुत्थान हुनुभयो, मृत्युलाई उहाँले जित्नुभयो। आज मानिसले भन्छन् खै तिमीहरूको प्रभु येशू क्रुसमा मऱ्यो, क्रुसमै झुन्ड्यो होइन, दुई चोरहरूको बिचमा, हो कि होइन? त्यो पनि त चोरै थियो रहेछ नि भन्छन् मान्छेहरूले होइन। दुई चोरहरूलाई झुन्ड्याउने ठाउँमा त झुन्ड्याएको रहेछ नि, खै मऱ्यो आफै तिमीहरूलाई कसरी बचाउन सक्छ? तर हामीसँग बाइबल, परमेश्वरको जीवित वचन हामीसँग प्रुफ छ कि प्रभु येशू ख्रीष्ट मरेको मरे हुनु भएन, उहाँ चाहिँ थर्ड डेमा, तेस्रो दिनमा उहाँ चाहिँ के हुनुभयो? फेरि पनि जीवित भयो। आमेन। अर्थात् फेरि पनि उहाँ चाहिँ पुनरुत्थान हुनु, मृत्युलाई जित्नुभयो।
Amen.
अनि मृत्युलाई जित्ने एकमात्र अनि उहाँ मात्रै हुनुहुन्छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
Amen.
अनि प्रभु येशू मात्र जीवित हुनुभएको कुरा चाहिँ हामी मानिसहरूले मात्र भन्दैनौँ, यो संसारको इतिहासले पनि भन्दछ। आमेन। अनि इतिहासमा एउटै कुरा तपाईँले देख्न सक्नुहुन्छ, येशू ख्रीष्टकै नाउँमा समयको निर्धारण पनि भएको छ।
Amen.
याद छ तपाईँहरूलाई?
Amen. Mm-hmm. Amen.
समयको निर्धारण पनि प्रभु येशूले गर्नुभएको छ।
Wow. Amen.
आमेन। थाहा छ AD and BC, before Christ र आफ्टर डेथ, अर्थात् एनो डोमिनी भन्छ होइन, एना डोमिनी।
एनाडोमिनी।
अनि प्रभु येशू चाहिँ परमेश्वर हामीसँग भन्ने कुरा। यहाँनिर चाहिँ तपाईँले मैले अरूको कसैको विरोध गर्न खोजेको होइन, म केवल प्रभु येशूको कुरा गर्दैछु होइन। तपाईँलाई म बुझाउन प्रयास गर्दैछु कि प्रभु येशू चाहिँ एउटै प्रभु हुनुहुन्छ जो चाहिँ पुनरुत्थानको प्रभु हुनुहुन्छ, जसले तपाईँलाई मलाई जीवित पार्न सक्नुहुन्छ।
Amen. Amen.
अनि आज हामी देख्दैछौँ मानिसबाट मृत्यु आयो। याद छ त्यो मानिस को थियो? आदम थियो। आमेन। त्यो को थियो? आदम थियो। आदमबाट मृत्यु आएर हामी त आदमकै सन्तान हो नि त, होइन? हामी आदमकै सन्तान हो। यहाँसम्म हामी पुग्यौँ। किन पुग्यौँ? यस्तो हामी लुगाफाटा किन लाउँछौँ? यो च्यातिने लुगाफाटा, मेरो झोला च्यातिने किन्न पर्नेछ। अब यस्तो छ यहाँ हेर्नु, किन यस्तो लुगा लाउनु पर्यो? यो सबै पापले गर्दा। किनभने त्यतिखेर त महिमित शरीर थियो नि त, होइन र? आदम आफै लाजमा परेर त्यो पात ओढ्नु परेको होइन र? होइन र? त्यही पापले गर्दा चाहिँ मृत्यु ल्यायो। यो भन्ने हामी रोमीमा देख्छौँ होइन, कोही पनि के छैन, धर्मी छैन,
धर्मी छैन,
धर्मी छैन।
सबैको छ पापी छ, होइन?
पापी छ।
तर मृत्युबाट जीवित पार्नुहुने चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ।
Amen.
आमेन। यो कुरा चाहिँ तपाईँलाई मलाई परिवर्तन गर्न सक्छ, मलाई आशा छ।
आमेन।
अनि तपाईँ म प्रभुमा एकदमै के हुनुपर्छ? विश्वस्त हुनुपर्छ। अन्तिमसम्म के हुनुपर्छ? विश्वस्त हुनुपर्छ। किनभने अन्त्यका दिनहरू दिनानुदिन दिनानुदिन यीहरू चाहिँ सिम्टमहरू देखा पर्दैछ। यो लाइक हुन्छ नि यहाँनिर, अब तपाईँको भूकम्प आउँछ भनेको छ होइन, यसको अर्थ तपाईँले यो नसोच्नुहोस् कि जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा के अडिँदैन तब म प्रभु येशू भनेर घुँडा टेक्छु, यो होइन के। फ्रम now होइन, भोलि के हुन्छ तपाईँलाई के थाहा, मलाई के थाहा, परमेश्वरलाई बाहेक थाहा छ? मेरो कति उमेरसम्म मेरो हुन्छ नि, मेरो कति छ आयु मलाई थाहा छ? छैन नि त। तर प्रभु येशूले चाहिँ, परमेश्वरले चाहिँ मेरो आयुलाई थप्न पनि सक्नुहुन्छ, त्यो हो परमेश्वर। तर तपाईँ र ममा केही छ त? केही पनि छैन। अनि एउटा कतिचोटि हामीसँग डिस्कस गर्छौँ होइन, परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ हुन्छु, म चाहिँ लाइक हुन्छ नि दाजुभाइ पनि धन्यवादी हुनुपर्छ भन्छु। मानिस मानिस जब हामी सम्बन्ध बनाउने कुरा, प्रभु येशू त परमेश्वर त हामीसँग सम्बन्ध बनाउने परमेश्वर हुनुहुन्छ नि त, भत्काउने परमेश्वर हुनुहुन्न होइन। सम्बन्ध बनाउने, सम्बन्ध बनाउँदाखेरि धन्यवादी हुनुपर्छ, होइन? धन्यवादी हुनुपर्छ। We must be thankful to each other है। तर कतिचोटि चाहिँ हामी देख्छौँ हामी आफैमा घमण्ड, म त आफै बाँचेको छु नि, अनि मलाई यो जब आउँछ नि, अनि दाइले भनेको कुरा मलाई याद आउँछ क्या। जब मेरो शरीर दुख्न थाल्छ नि, दाइले भनेको कुरा याद आउँछ कि मलाई। यदि तपाईँ र मैले विश्वास गरेनौँ भने तपाईँको मेरो पुनरुत्थान कहाँ हुने हो? पुनरुत्थान त हुन्छ हुन्छ। तपाईँले फेरि म विश्वासीको लागि मात्रै हो यो पुनरुत्थान, त्यो होइन, दुष्टको लागि पनि हो, असलको लागि पनि हो। तर कहाँ हुने? मकै रोपेको छ ढुङ्गामा, फलाउन खोज्छ मलिलो माटोमा, कहाँ हुन्छ त्यो? होइन र? तपाईँले रोप्दै हुनुहुन्छ धान, फलाउन खोज्नुहुन्छ गहुँ, हुन्छ? तपाईँले रोप्दै हुनुहुन्छ अम्बा, खान खोज्नुहुन्छ आँप, हुन्छ? हुँदैन नि त, हुँदैन नि त।
ताली बजा।
जे खानु छ, जे खानु छ त्यही रोप्नु पर्यो नि त। हो त्यस्तै अब हामी विश्वासमा प्रभुमा चाहिँ यहाँनिर यो चाहिँ संसारको पुरा इतिहासको एउटा घटना हो, ऐतिहासिक घटना हो। It is not like हुन्छ नि स्टोरी के। यदि स्टोरी भएको भए यहाँनिर प्रभु येशूको नाममा कुनै पनि समय निर्धारण हुने थिएन। Only one light of the world भनेर हामी हेर्छौँ, ठिक छ नि? अरूसँग हामी कम्पेयर नगरौँ, फेरि लाइट अफ एसिया यो लाइट अफ वर्ल्ड प्रभु येशू त्यो नभनौँ के, ठिक छ नि? अरूलाई कम्पेयर नगरौँ, प्रभु येशूसँग कम्पेयर गर्ने के छ यहाँ? सबै सृष्टि नै उहाँको हो त, सृष्टिसँग कम्पेयर सृष्टिकर्तालाई गरेर हुन्छ? हुँदैन नि त। आज हामी ढुङ्गालाई कम्पेयर गर्छौँ परमेश्वरसँग? नो, यो त सबै मान्छेको कला हो नि त। हामी चाहिँ परमेश्वरको कला, लाइक we are चाहिँ परमेश्वरको महिमा गर्नलाई बनाइएका चिजहरू मानिसहरू। हामी अनि हामी अघि पढ्दै थियौँ, हामी अघि वर्सिपमा गाउँदै थियौँ, मेरो जीवन तपाईँमा छ होइन, मेरो आशा तपाईँमा, त्यो आशा चाहिँ हुनु पर्यो। आमेन। अनि त्यो आशाले चाहिँ तपाईँलाई मलाई जीवित पार्न सक्छ।
आमेन।
आमेन। जब प्रभु येशू आउनुहुन्छ नि, अब यहाँ हेर्ने, ख्रीष्टमा विश्वास गर्नेहरूले आफ्नो नयाँ देह वा शरीर स्वर्गमा पाउनेछन्, तिनीहरूको नयाँ शरीर कहिल्यै मर्ने छैन।
आमेन।
Amen.
त्यो शरीर भनेको चाहिँ लाइक यो शरीर होइन क्या, नयाँ देह, नयाँ शरीर, त्यो चाहिँ महिमित शरीर। प्रेरितको 24:15 पनि देख्छौँ है। अनि यहाँनिर म तपाईँहरूलाई भन्दैछु, अनि रोमीको 8:23 यहाँनिर हामीले देख्छौँ देहको उद्धार, यो चाहिँ पावलले भनेको कुरा, ठिक छ नि, प्रेरित पावलले। अनि त्यस्तै ख्रीष्ट येशू है, यहाँ हेर्नु, ख्रीष्टमा विश्वास गर्नेहरूले आफ्नो नयाँ देह वा शरीर स्वर्गमा पाउनेछन्, तिनीहरूको नयाँ शरीर कहिल्यै मर्ने छैन।
हाम्रो शरीर मरेपछि हाम्रो आत्मा अझै बाँच्छ, तर हामीले तुरुन्तै नयाँ शरीर पाउँदैनौँ। लाइक अस्ति हजुरबाले त्यस्तो भनिदिनु भयो बिचरा है, सब मान्छे अब त्यस्तो भयो कि नै? अब मान्छे मऱ्यो, अब त्यो कहाँ हुन्छ, त्यो बाँचिसक्यो, मऱ्यो, उठिसक्यो, त्यो पुनरुत्थान भइसक्यो भन्दैछ हुर्र गइहाल्यो नि मान्छे। अब त्यो चिहान खोल्न थालेपछि त अब लु हड्डी यहीँ छ, छाला यहीँ छ, होइन? त्यो होइन, त्यो गलत हो। आज तपाईँ हामी पनि गलत छौँ। त्यो दिन आउँछ, अहिले भएको छैन त्यो समय। प्रभु येशू आउँदाखेरि चाहिँ त्यो दिन हुन्छ। अनि यो शिक्षाको कमीले चाहिँ कतिचोटि हामी चाहिँ कन्फ्युज हुन सक्छौँ। त्यसैले पुनरुत्थानको बारेमा है, यो चाहिँ एकदमै संसारको पुरा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना ख्रिस्टको पुनरुत्थान हो। अनि मर्कुसको 16:8 हामीले देख्छौँ है, आफ्नो पुनरुत्थानद्वारा येशूले उहाँ साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ भनी चाहिँ प्रमाण दिनुभयो हामीलाई। आमेन।
Amen.
प्रमाण चाहिँ उहाँ चाहिँ आफै जब पुनरुत्थान हुनुभयो नि, जब पुनर्जीवित हुनुभयो नि त्यही शरीरमा, अनि त्यो प्रमाण चाहिँ हाम्रो लागि हाम्रो आँखा अगाडि झलझली हाम्रो आँखा अगाडि। अझ पनि हामी विश्वास गर्दैनौँ भने चाहिँ हाम्रो पुनरुत्थान स्वर्गमा हुँदैन। ठिक छ। जजमेन्ट डेमा सोझै हामी फेसबुकमा बेला बेलामा देखिन्छ नि, त्यो डर लाग्दो हो त्यो हुन्छ नि, त्यो देख्नुहुन्छ फेसबुकमा बेला बेलामा त्यो हालिदिया हुन्छ भिडियोहरू के लाइक हुन्छ नि, अब यो ल गयो भने स्वर्ग जान्छ भने भनेको नरकतिर लाग्दो रहेछ है, त्यो डरै लाग्दो हो, म पनि यही हुन्छु कि जस्तो कतिचोटि डर लाग्छ हामीलाई। विचार गर्नुपर्छ तपाईँ र मैले चाहिँ, जब हामी प्रभु येशूमा विश्वास गर्छौँ भने अन्तसम्म विश्वास गरौँ, ठिक छ।
Thank you, Lord.
अनि मलाई चाहिँ विश्वास छ। अब यहाँ हेर्नुहोस्, उहाँको पुनरुत्थान भएको कारणले हामीले पनि अनन्त जीवनको आशा पाएका छौँ। येशूले भन्नुभयो म जीवित छु। यो चाहिँ हामीले यूहन्ना 14:19 देख्छौँ। येशूले भन्नुभयो म जीवित छु, त्यसकारण तिमीहरू पनि जीवित रहनेछौ।
Amen.
आमेन। के तपाईँ म जीवित हुन तयार छौँ?
Thank you, Lord. Hallelujah.
तयार छौँ?
छौँ। छौँ।
हुन्छ, हामी प्रभु येशूको लागि एकचोटि जोरदार ताली।
Wow. Hallelujah.
He is great, के ठिक छ नि, उहाँ बाहेक अरू कोही पनि महान हुनुहुन्न। समयको लागि धन्यवाद है। अनि मलाई आशा छ तपाईँहरू सबैजना आशिषित हुनुभयो। प्रभुलाई धन्यवाद।